हेलो सर, नमस्कार।
के बजै छी?
उज्जवल जी उन्नति।
उज्जवल जी उन्नति। Mobile number?
98016
016
30629।
30629। Class 7, class 7।
Sir, 8।
Class 8, class 8। अनि याज्ञवल्क्य ज्ञानकूप, 13 नम्बर वार्ड, घर रघुनाथपुर, सोनमा, वार्ड नम्बर 3, महोत्तरी। ल, पद मिलान, पद मिलान। ल, सबैजना सल्लाह गरेर यसको उत्तर दिउँ। ल, अ।
अ।
अ, त्यसपछि अ पछि प्यारेलल।
प्यारेलल।
त्यसपछि इक्वल।
इक्वल।
त्यसपछि साइड्स।
साइड।
साइड्स।
साइड्स।
हो। अ प्यारेलल इक्वल साइड्स। त्यसपछि रेक्ट्याङ्गल।
रेक्ट्याङ्गल।
रेक्ट्याङ्गल। त्यसपछि in.
End.
In, IN, in.
In.
त्यसपछि एन्ड।
एन्ड।
त्यसपछि are.
Are.
त्यसपछि अपोजिट।
अपोजिट।
ल, भन।
के भन्नुभयो?
भन न अब सबै शब्दहरू।
A parallel equal sides rectangle in and are opposite.
ल, भन, मिल।
Rectangle, a rectangle sides are equal and parallel opposite side.
मिलेन, मिलेन।
A rectangle, all sides are equal.
राजनलाई सोध न, राजनलाई, राजनले भन्न सक्छ यो। राजनलाई सोध न। ल, म तिमीलाई हिन्ट दिन्छु, तर मार्क्स अलिक कम हुन्छ। अपोजिटबाट सुरु गर, अपोजिटबाट, अपोजिटबाट सुरु गर। रेक्टेङ्गल लास्टमा हुन्छ।
Opposite and.
ल, मिलेन। ल सुन, यो भयो pass. Opposite sides are equal and parallel in a rectangle. Opposite sides are equal and parallel in a rectangle. Side question, side question. रेक्टेङ्गलको कुनै एउटा रेक्टेङ्गलको एक्सटेरियर, कुनै एउटा रेक्टेङ्गलको कुनै एउटा कोणको एक्सटेरियर एङ्गल कति डिग्री हुन्छ?
90 डिग्री।
मिलेन यो।
ए, 60।
मिलेन। एक्सटेरियर एङ्गल, बाह्य कोण 360 माइनस 90, 270 डिग्री। ल, भित्रीको कोण 90 डिग्री हुन्छ, बाह्य कोण त 360 माइनस 90, 270। ल, अर्को, यदि रेक्टेङ्गलको सबै साइड यदि बराबर भइदियो, रेक्टेङ्गलको सबै साइड्स बराबर भइदियो भने त्यो के बन्न जान्छ? कुन फिगर बन्न जान्छ?
स्क्वायर।
ल, 0.1। यदि त्यो रेक्टेङ्गलको सबै साइड, यदि त्यो रेक्टेङ्गलको अपोजिट साइड्सहरू प्यारेलल हुन्छ, यदि त्यो रेक्टेङ्गलको अपोजिट साइड्सहरू इक्वल र प्यारेलल गरिदियो र भित्रको कोण 90 डिग्री बनाइदिएन भने त्यो कस्तो किसिमको आकृति बन्छ? अङ्ग्रेजीमा भन। ल, नेपालीमा भन, नेपालीमा भन।
समलम्ब चतुर्भुज।
मिलेन, समबाहु चतुर्भुज। समबाहु चतुर्भुज। ल, समलम्ब चतुर्भुजको क्यारेक्टर के हो? विशेषता के हो? एउटा एक जोडा अपोजिट साइड्स प्यारेलल। समलम्ब चतुर्भुजको एक जोडा अपोजिट साइड चाहिँ के हुन्छ त? प्यारेलल हुन्छ। ल, अर्को प्रश्न, यसमा 0.1 आयो। अर्को प्रश्न उज्जवलको कति भयो त? 220 पेजको बी नम्बर, 220 पेजको बी नम्बर उज्जवल। ल, यो हिन्ट छ, हिन्ट। दुनियाँमा सबभन्दा बढी सङ्ख्यामा पाइने त्यो जीवको नाम भन्नुहोस् जुन जीवको नाम देवनागरी दुई अक्षरको छ र अङ्ग्रेजी नाम चार अल्फाबेटको हुन्छ र त्यो अङ्ग्रेजी नामको अन्तिम अल्फाबेट एच हो र बीचको कुनै अल्फाबेट I हो। ल भन। ल, यो सजिलो प्रश्नमा भयो पास। फिस। दुनियाँमा सबभन्दा बढी यदि कुनै जीव पाइन्छ भने त्यो माछा प्रजातिको जीव हो, सबभन्दा बढी। चारवटा अल्फाबेट छ FISH। नेपालीमा दुईवटा अक्षर छ माछा, अन्तिम अक्षर अन्तिम अल्फाबेट एच, बीचको कुनै एउटा अल्फाबेट I, fees. यो भयो पास। यसको खास क्वेसन के भयो त? खास क्वेसन के हो यो? खास क्वेसन भनेको
सबैभन्दा बढी जीव पाइने यो संसारमा माछा।
ल, 0.1। खास क्वेसन त्यही हो। ल, 0.1। अर्को प्रश्न, अर्को प्रश्न 220 पेजको सी नम्बर उज्जवल। ल, भीमसेन थापा,
भीमसेन थापा,
जङ्गबहादुर राणा,
जङ्गबहादुर राणा,
वीर शमशेर,
वीर शमशेर,
चन्द्र शमशेर,
चन्द्र शमशेर,
BP Koirala.
BP Koirala.
ल भन त।
भीमसेन थापा, जङ्गबहादुर राणा, वीर शमशेर, चन्द्र शमशेर, BP Koirala.
नेपालमा सती प्रथा हटाउने प्रधानमन्त्रीको नाम भन्नुहोस्।
जङ्गबहादुर राणा।
गलत, चन्द्र शमशेर। ल, -0.2। अर्को प्रश्न 220 पेजको डी नम्बर, सल्लाह गरेर उत्तर देऊ। 220 पेजको डी नम्बर उज्जवल। उज्जवल। विकल्प America, Brazil,
America,
Brazil,
Brazil,
चीन,
चीन,
जर्मनी,
जर्मनी,
इन्डोनेसिया।
इन्डोनेसिया।
भन त।
अमेरिका, ब्राजिल, चीन, जर्मनी, इन्डोनेसिया।
येल्लो रिभर कुन देशको दुःख हो?
येल्लो रिभर
हो। ल, यो भयो पास। यसको सही एन्सर भन अब, अब भन।
जर्मनी।
मिलेन, चीन। यसमा यो भयो पास, माइनस हुँदैन, चीन। ल, अर्को प्रश्न, 220 पेजको ई नम्बर उज्जवल। 220 पेजको ई नम्बर उज्जवल। ल, विकल्प 6, 12, 18, 24, 30।
6, 18, 12, 24, 30।
2082 वैशाख 4 गते, 2082 वैशाख 4 गतेको मन्त्री परिषदको निर्णय अनुसार आर्थिक वर्ष 2081-82 को वर्षे अधिवेशन अर्थात् बजेट अधिवेशन 2082 वैशाखको कति गतेदेखि सुरु भएको छ? ल, यो भयो 6 गते माइनस 0.2, 12 गते, 12 गतेदेखि।
6 गते।
ल, अर्को प्रश्न, 221 पेजको ए नम्बर उज्जवल। 1, 2, 3, 221 पेजको ए नम्बर उज्जवल। ल सुन, यसमा विकल्प 2081 चैत्र 15, 2081, यसमा विकल्प छैन, यो विकल्प छैन, बिना विकल्पको प्रश्न छ, यो बिना विकल्पको प्रश्न छ। ल सुन, धेरै सजिलो प्रश्न छ। लक्ष्मी किशोर सुवेदी अध्यक्ष रहेको नेपाल शिक्षक महासंघ र शिक्षक आन्दोलन परिचालन समितिका अध्यक्ष नानु मैया पराजुलीको अगुवाईमा शिक्षकहरूले आफ्नो माग पूरा गराउन काठमाडौँको माइती घर र बानेश्वरमा धरना दिइरहेका थिए। उनीहरूले विशेष अधिवेशन छिटो बोलाएर वा अध्यादेशबाट छिटो शिक्षकहरूको माग पूरा गर्नुपर्दछ भनेका थिए। ल भन्नुस्, ल भन्नुस्, ल भन्नुस्, म के क्वेसन गर्न खोजिरहेको छु?
कतिवटा माग गरेको थियो?
ल होइन, ल सुन, ल भन्नुस्, शिक्षकहरूले विद्यालय बन्द गरी काठमाडौँमा कहिलेदेखि आन्दोलन गरिरहेका थिए?
चैत 20 गते।
ल, चैत 20 गते, सही छ।
2081 साल।
सही छ, सही सही छ। 1.1। ल,
वैशाख।
1.1 के वैशाख?
यो गरिरहेको थिए।
ल, अब 1.1बाट घटेर 1 आइसक्यो, 1 आइसक्यो, 1 1 भयो, 1। चैत्र 20, यसको सही एन्सर हो चैत्र 20, 1 भयो, बढी भन्नु हुँदैन। ल, अर्को प्रश्न, 221 को बी उज्जवल, 221 को बी उज्जवल। ल, अब त्यो राजनलाई एकचोटि सोध, राजनलाई। 18औं संस्करणको 221 को बी, 221 को 1 2 3 4 5 6, 221 को बी उज्जवल। 18औं संस्करणको टाटा आइपिएल 2025 अन्तर्गत अप्रिल 17 सम्मको पोइन्ट टेबल अनुसार दोस्रो स्थानमा रहेको टिमको नाम भन्नुहोस्।
आरसीबी।
मिलेन, गुजरात टाइटन। गुजरात टाइटन। ल अर्को चौथो स्थानमा रहेको टिमको नाम अप्रिल 17 सम्म चौथो स्थान। ल यो भयो पास, पन्जाब किङ। अब साइड क्वेसन, तेस्रो स्थान royal challenger Bangalore. Side question, पाँचौं स्थान अप्रिल 17 सम्म।
आरसीबी। आरसीबी।
मिलेन, आरसीबी को त तेस्रो भनेको थिएँ। पाँचौं स्थान लखनऊ सुपर जाइन्ट। आठौं स्थान अप्रिल 17 सम्म मुम्बई इन्डियन। ल यो भयो। अर्को क्वेसन सी, 221 को सी नम्बर उज्जवल। 221 को सी नम्बर उज्जवल। उज्जवल। ल अनि फेरि अब यसमा यो छोडिदेऊ। ल यो क्रिकेटको अन्तिम प्रश्न तिमीलाई, राजनलाई पनि सुन्न भन्न। 18औं संस्करणको 221 को सी, 221 को सी, 18औं संस्करणको टाटा आइपिएल 2025 अन्तर्गत 2025 अप्रिल 17 सम्म सुरुको 6 म्याच खेलेर 5 म्याचमा जित हात पार्ने टिमको विकेट किपरको नाम भन्नुहोस्। 18औं संस्करणको टाटा आइपिएल 2025 अन्तर्गत 2025 अप्रिल 17 सम्म सुरुको 6 म्याच खेलेर 5 म्याचमा जित हात पार्ने टिमको विकेट किपरको नाम भन्नुहोस्। ल यो विकेट किपरको नाम, त्यसको थरमा अन्तिम अल्फाबेट एल हुन्छ। ल केएल राहुल, यो भयो पास, केएल राहुल। अर्को प्रश्न 221 को डी नम्बर, 221 को डी, त्यसपछि 221 को ई नम्बर, 221 को ई नम्बर। ल 222, 222 को ई नम्बर, 222, 222 को ई नम्बर, 222 को ए नम्बर। ल 222 को ए नम्बर उज्जवल। विकल्प, ल विकल्प यदि भनिदियौ भने यो विकल्पमा तिमीलाई आधा आधा रिचार्ज पाउँछौ। जङ्गबहादुर राणा, महेन्द्र वीर विक्रम शाहदेव, लिखाउ सुन्दै जाऊ।
जङ बहादुर राणा।
जङ्गबहादुर राणा, महेन्द्र वीर विक्रम शाहदेव,
महेन्द्र वीर विक्रम शाह,
मरिचमान सिंह श्रेष्ठ, भीम शमशेर जबरा, देव शमशेर, पद्म शमशेर, अच्युतानन्द, नयनराज पन्त, डाक्टर दिल्ली रमन रेग्मी, विश्वबन्धु थापा, डाक्टर तुलसी गिरी, गणेशमान सिंह, बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई, जयप्रकाश मल्ल, चन्द्र शमशेर, सुरेन्द्र वीर विक्रम शाह, सूर्यबहादुर थापा, राज्यलक्ष्मी देवी शाह, प्रचण्ड देव, अमर सिंह थापा, टङ्क प्रसाद आचार्य, बम बहादुर राणा, जयपृथ्वी बहादुर सिंह, शरत चन्द्र शाह, अर्निको, पशुपति शमशेर जबरा, रानी महल, खड्ग शमशेर, पुष्पलाल श्रेष्ठ, केशरजङ्ग रायमाझी, माथवर सिंह थापा।
मरिचमान,
ल भन त।
जयप्रकाश मल्ल।
जयप्रकाश मल्ल 1, 2,
बहादुर राणा। महेन्द्र वीर विक्रम शाह।
3,
मरिचमान शमशेर।
मरिचमान सिंह श्रेष्ठ 4,
गणेशमान सिंह।
गणेशमान सिंह 5,
सूर्य बहादुर थापा।
सूर्य बहादुर थापा, सूर्य बहादुर थापा 6,
टङ्क प्रसाद आचार्य।
7,
अर्निको।
7 पछि अर्निको यदि भन्या छौ भने, अर्निको भन्या छौ भने 7 पछि आयो एकैचोटि, 7 पछि एकैचोटि आयो अर्निको, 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 अर्निको। ल यो गलत भयो, यसमा माइनस भइहाल्छ। ल मिलेन।
हो सर।
अर्निको
सुनेको छु सर।
अर्निको एक। ए, हम गेल छलियै, कए बेर गेल छलियै। एना करू ने, काल्हि भोरमे 8 बजे चलि आउ ने, 8 बजे, ठीक 8 बजे। ल अर्को भन, अर्को भन।
खड्ग शमशेर।
खड्ग शमशेर अर्निको हो, अर्निको छ। त्यसपछि अर्निको पछि तिमी भन्यौ खड्ग शमशेर। ल खड्ग शमशेर। अर्को भन। ल 0.1, 0.1। ल फेरि सुन। ल अब बिस्तारै भन्छु। जङ्गबहादुर राणा।
जङ्गबहादुर राणा।
महेन्द्र वीर विक्रम शाहदेव। मरिचमान सिंह श्रेष्ठ। भीम शमशेर जबरा। देव शमशेर। पद्म शमशेर। अच्युतानन्द। नयनराज पन्त। डाक्टर डिल्लीरमन रेग्मी। विश्वबन्धु थापा। डाक्टर तुलसी गिरी। गणेश मान सिंह। बीपी कोइराला। कृष्ण प्रसाद भट्टराई। जयप्रकाश मल्ल। चन्द्र शमशेर। सुरेन्द्र वीर विक्रम शाह। सूर्य बहादुर थापा। राज्यलक्ष्मी देवी शाह। प्रचण्ड देव। अमर सिंह थापा। टङ्क प्रसाद आचार्य। बम बहादुर राणा। जयपृथ्वी बहादुर सिंह। शरत चन्द्र शाह।
अरनिको, पशुपति शमशेर जबरा, रानी महल, खड्ग शमशेर, पुष्पलाल श्रेष्ठ, केशरजंग रायमाझी, माथवर सिंह थापा। ल ल, अब तिमीलाई म सोध्दै जान्छु अनि तिमी एन्सर दिँदै गर। सङ्कटमा पञ्चायतको साथी भनेर विकल्प मध्ये कसलाई भनिन्छ? सूर्यबहादुर थापा। नानी महाराज भनेर कसलाई भनिन्छ? सुरेन्द्र वीर विक्रम शाह। फिस्टे महाराज भनेर कसलाई भनिन्छ? चन्द्र शमशेर। अभागी राजा भनेर कसलाई भनिन्छ? जयप्रकाश मल्ल। चतुर राजनीतिज्ञ भनेर कसलाई भनिन्छ? कृष्ण प्रसाद भट्टराई। सान्दाई भनेर कसलाई भनिन्छ? बीपी कोइराला। ल अब सजिलो, सर्वोच्च नेता भनेर विकल्प मध्ये कसलाई भनिन्छ?
गणेशमान सिंह।
ल, 0.9। लौह पुरुष भनेर विकल्प मध्ये कसलाई भनिन्छ? गणेशमान सिंह। धोखेबाज नेता भनेर विकल्प मध्ये कसलाई भनिन्छ? डाक्टर को?
तुलसी गिरी। तुलसी गिरी।
ल, तुलसी गिरी, 0.8। अवसरवादी नेता विश्वबन्धु थापा। एक दल एक नेता डाक्टर डिल्ली रमन रेग्मी। नेपालको सुकरात नयन राज पन्त। जहाजको पिता अच्युतानन्द। विद्यालयको पिता पद्म शमशेर। रुन्चे महाराज पद्म शमशेर। धनकुटाको महाराज देव शमशेर। बुढो महाराज भीम शमशेर। पञ्चायतको मलामी मरिचमान सिंह श्रेष्ठ। राजनीतिज्ञ राजा महेन्द्र वीर विक्रम शाह। समयले दिएको प्रधानमन्त्री जङ्गबहादुर राणा। राजाको कम्युनिस्ट केशरजङ्ग रायमाझी। नेपालको कम्युनिस्ट पुष्पलाल श्रेष्ठ। नेपालको शाहजहाँ
खड्ग शमशेर।
0.3, सही छ। नेपालको ताजमहल
रानी महल।
0.1। नाति जर्नेल पशुपति शमशेर। नेपालको लियोनार्दो दा भिन्ची
अर्निको।
अर्निको, 0.1। राजा एवं पञ्चायतको शाह शरद चन्द्र शाह। नेपालको दोस्रो गौतम बुद्ध जय पृथ्वी बहादुर सिंह। महिला मन्त्री भनिसके।
जय पृथ्वी।
महिला मन्त्री बम बहादुर। जिउँदो शहीद
टंक प्रसाद
आचार्य, 0.1। नेपालको जिउँदो सिंह
अमर सिंह थापा।
0.1।
शान्तिश्री प्रचण्डदेव, सन्की महाराज।
सुरेन्द्र वीर विक्रम शाह।
0.2। सन्की युवराज।
सुरेन्द्र वीर विक्रम शाह।
0.1। कोत पर्वको आमा? राज्यलक्ष्मी।
राजेन्द्र वीर विक्रम शाह।
माइनस माइनस भइसक्यो। राज्यलक्ष्मी, कोत पर्वको आमा राज्यलक्ष्मी। अनि कलापारखी प्रधानमन्त्री? माथवर सिंह थापा। ल, 10:30 बजे फोन गर, फोन राख।